नमस्कार साथीहरू, आज मिति 2082 साल पुसको महिना 6 गते। अब लगभग शाखा अधिकृतको प्रथम चरणको परीक्षा आउन पनि दिनहरू नजिकिँदैछ। त्यसको लगत्तै नायब सुब्बा खरिदार लगालग हुन्छ। यो विशेष गरी यही लोकसेवासँग सम्बन्धित रहेर 50वटा प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। एउटा क्वेसन सेट हो, एउटा क्वेसन सेटको चाहिँ उत्तरसहित केही तपाईँहरूलाई थप जानकारी दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। ढिलो नगरी आजको विषयवस्तुतर्फ लागौँ। एक नम्बर क्वेसनमा छ, नेपालको भारतसँग जोडिएका सिमानाको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। यसमा पूर्व, पश्चिम, दक्षिण भनेर छ, एबिसी। 1, 2, 3 मा चाहिँ सिक्किम पश्चिम र पश्चिम बङ्गाल, उत्तर प्रदेश र बिहार, उत्तराखण्ड भनेर छ। भारतको पूर्वतर्फ, नेपालको पूर्वतर्फ भारतको सिमाना चाहिँ सिक्किम र पश्चिम बङ्गाल छ। त्यसै गरी पश्चिममा चाहिँ उत्तराखण्ड छ भने दक्षिणमा चाहिँ उत्तर प्रदेश र बिहार छ। त्यसैले A1, B3 र C2। Option number B चाहिँ यसको सही एन्सर हुन्छ। अप्सन नम्बर बी यसको सही एन्सर हुन्छ साथीहरू। यो चाहिँ सही एन्सर हुन्छ। अर्को दोस्रो नम्बर क्वेसनमा जाउँ। बट्टार कुन जिल्लामा अवस्थित छ भनेको छ। धादिङ, ललितपुर, नुवाकोट, रसुवा भनेर छ। र यो बट्टार चाहिँ नुवाकोट जिल्लामा अवस्थित छ। यसको नाउँबाट एउटा सिँचाइ आयोजना पनि सञ्चालित छ। यो ठाउँको नाम हो। बट्टार चाहिँ नुवाकोट जिल्लामा अवस्थित छ। अरू अरू टारहरू पनि जान्नुपर्ने हुन्छ। त्यो टारहरू मध्ये यो एउटा बट्टार पनि हो। अब तेस्रो नम्बर क्वेसनमा जाउँ। भित्री मधेसका जिल्लाको क्रममा पूर्वदेखि पश्चिमको क्रम तल दिएका मध्ये कुन सही छ भनेको छ। अब भित्री मधेसमा 7वटा जिल्लाहरू छन्, जसमध्ये चाहिँ उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर अनि दाङ र सुर्खेत गरेर 7वटा जिल्लाहरू छन्। पहिला नवलपरासी थियो, नवलपरासी गरेर 7वटा जिल्लाहरू छन्। 7वटा जिल्लामध्ये यहाँ दिएको उदयपुर, सिन्धुली, मकवानपुर र चितवन। उदयपुर, सिन्धुली, मकवानपुर र उदयपुर, सिन्धुली, मकवानपुर र चितवन। अप्सन नम्बर क नै सही एन्सर हुन्छ यसको साथीहरू। उसिम चिन दासु भनेर पढ्नु होला। 7वटा जिल्ला भित्री मधेसमा पर्ने जिल्ला उसिम चिन दासु भनेर यो पूर्वदेखि पश्चिमसम्मको क्रममा पनि त्यही नै छ। 4 नम्बरको क्वेसनमा जाउँ। राणा कालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो भनेको छ। यसमा 35, 39, 75 र 77 भनेर छ। राणा कालमा चाहिँ नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। 35 जिल्लामा विभाजन गरिएको थियो, जसमध्ये पहाडमा 23 र तराईमा 12 गरेर 35 जिल्लामा विभाजन गरिएको थियो भने भीमसेन थापाको पालामा चाहिँ 39 जिल्लामा चाहिँ नेपाललाई विभाजन गरिएको थियो। अर्को क्वेसनमा जाउँ। ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित, ट्रेलसँग सम्बन्धित तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। अब यहाँ ग्रेट हिमालयन ट्रेल भनेको के हो र यसको विशेषताहरूसँग सम्बन्धित रहेर यसको एन्सर लेख्नुपर्ने हुन्छ। यो एउटा पदमार्ग हो। यसको लम्बाइ, जम्मा लम्बाइ 4500 किलोमिटर छ। यसको लम्बाइमध्ये नेपालमा 17 किलोमिटर पर्दछ भनेको छ। तिनवटै सही, क सही, ख र ग गलत, ख सही, क र ग गलत अथवा तिनवटै गलत भनेर छ।
र यसको सही एन्सर हुन्छ तिनवटै सही। तिनवटै सही हो। यो पदमार्ग हो र यसको जम्मा लम्बाइ चाहिँ 4500 किलोमिटर छ। यसको लम्बाइमध्ये नेपालमा चाहिँ 1700 किलोमिटर पर्दछ। नेपाल, भारत, भुटान, तिब्बत अनि पाकिस्तान लगायतका देशहरू भएर चाहिँ यो पदमार्ग बनेको छ। र यसमा चाहिँ 14वटै 8000 मिटर माथिका 14वटै हिमालहरू देख्न सकिन्छ यो ग्रेट हिमालयन ट्रेलबाट, जसको नेपालमा चाहिँ 1700 किलोमिटर भाग छ। यो सबै एन्सर सही हुन्छ है साथीहरू। तिनवटै सही भन्ने चाहिँ यसको राइट एन्सर हो। अर्को क्वेसनमा जाउँ। 6 नम्बरको क्वेसन, तल दिएका हिमाल र तिनीहरूको उचाइ बीच जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ 8000 अग्लोमा 8000 मिटर माथिका हिमालहरू चारवटा दिएको छ, जसमध्ये चाहिँ यिनीहरूको उचाइको आधारमा जोडा मिलाउनु पर्छ। लोत्से भनेको छ, लोत्से, मकालु, धौलागिरी, मनास्लु भनेर छ। अब लोत्से भन्यो भने 4516 भयो, 4516, अनि ए टू भयो। मकालु भन्यो भने मकालु चाहिँ 8463, धौलागिरी भन्यो भने 8167 र मनास्लु भन्यो भने 8163। यो जान्नुपर्ने हुन्छ। ए टूवाला एउटा मात्रै छ, बी अप्सन छ, त्यो बी अप्सनवाला चाहिँ ठिक हुन्छ। सगरमाथा भइहाल्यो। सगरमाथा 8848.86 भयो, अहिले बढेर 48 मात्रै थियो, अहिले 8 छ भयो, पोइन्ट आठ छ बढ्यो। त्यसपछि कञ्चनजङ्घा भयो 8586, त्यसपछि लोत्से भयो 8516, अनि त्यसपछि अर्को भनेको मकालु भयो 8463, अनि त्यसपछि चोयु भयो 8201, अनि त्यसपछि धौलागिरी भयो 8167, अनि मनास्लु 8163 र लास्टमा भनेको अन्नपूर्ण 8091 गरेर आठवटा हिमाल चाहिँ नेपालमा पर्ने। यहाँ दिएको अप्सनहरूमध्ये चाहिँ अप्सन नम्बर बी चाहिँ सही एन्सर हुन्छ। अब 7 नम्बर क्वेसनमा जाउँ। कर्णाली नदीको ठुलो सहायक नदी तलका मध्ये कुन हो भनेको छ। ठुलो भेरी, बुढीगङ्गा, सेतीगङ्गा, हुम्ला कर्णाली भनेर छ। यो चाहिँ दिएका मध्ये चाहिँ हुम्ला कर्णाली चाहिँ कर्णाली नदीको सबैभन्दा ठुलो सहायक नदी हो। सातवटा नदी छ यसमा, कर्णाली, कोशी र गण्डकीमा। र कर्णालीको चाहिँ सबैभन्दा ठुलो हुम्ला कर्णाली, सबैभन्दा सानो तिला, गण्डकीको ठुलो चाहिँ काली गण्डकी, सानो चाहिँ त्रिशुली, तर बहावका आधारमा चाहिँ सानो भन्यो भने दरौदी हुन्छ। र कोशीको ठुलो अरुण, सानो चाहिँ लिखु भनेर यसरी तिनवटै ठुला नदीहरूको चाहिँ सानो नदी र ठुलो नदी जान्नुपर्ने हुन्छ। अर्को क्वेसनमा जाउँ। तिलिचो ताल त कुन जिल्लामा पर्दछ भनेछ। यो चाहिँ मनाङ, मुस्ताङ, मनाङ, डोल्पा र हुम्ला भनेर छ। र यसको सही एन्सर हुन्छ मनाङ हो। 4119 विश्वकै सबैभन्दा उचाइमा रहेको ताल भनेर मनाङ जिल्लामा अवस्थित तिलिचो ताललाई बुझिन्छ। चार हजार एक नौ सय उन्नाइस है साथीहरू, 119 भनेपछि मैले उनपचास उन्नाइस, 4919 चाहिँ तिलिचो तालको समुद्र सतहबाट उचाइ, त्यति उचाइमा चाहिँ छ। संसारको सबैभन्दा अग्लो स्थानमा रहेको ताल हो। अर्को क्वेसनमा जाउँ। विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? Asia, Africa, Australia, Antarctica. यो चाहिँ विषमताको महादेश भनेर एसियालाई चिनिन्छ। अप्सन नम्बर ए क चाहिँ यो राइट एन्सर हुन्छ यसको। एसियालाई चाहिँ विषमताको महादेश भनिन्छ। त्यसै गरी अँध्यारो महादेश भन्यो भने अफ्रिकालाई चिनिन्छ। अनि मानव बसोबास नभएको महादेश भन्यो भने अन्टार्क्टिकालाई चिनिन्छ। दक्षिण ध्रुवको महादेश भन्यो भने, एक देश एक महादेश भन्यो भने अस्ट्रेलियालाई चिनिन्छ। त्यसरी महादेशहरूको पनि भौगोलिक रूपमा तिनीहरूको विशेषता पनि जान्न जरुरी छ साथीहरू। ल अब 10 नम्बर क्वेसनमा जाउँ। दक्षिणको राजधानी भनेर कुन ठाउँलाई चिनिन्छ? न्युजिल्यान्डको वेलिङटन, मालदिप्स, लापाज र पुन्टा एरिनास भनेर छ। दक्षिणको राजधानी भनेर न्युजिल्यान्डको वेलिङटनलाई चिनिन्छ है साथीहरू। अप्सन नम्बर क चाहिँ यसको सही एन्सर हुन्छ। न्युजिल्यान्डको वेलिङटनलाई दक्षिणको राजधानी भनेर चिनिन्छ भने दक्षिण चिलीलाई चाहिँ दक्षिणको सहर भनेर चिनिन्छ। पुन्टा एरिनासलाई दक्षिणको सहर, जुन चाहिँ दक्षिणको देश भन्यो भने चिली हो, पुन्टा एरिनास चाहिँ दक्षिणको सहर भनेर चाहिँ फेरि पुन्टा एरिनासलाई चिनिन्छ। अनि यो लापाज पनि फेरि ऊ हो के अरे बोलिभियाको राजधानी, सबैभन्दा उचाइमा रहेको राजधानी लापाज है। ल अर्को देश, अर्को क्वेसन साथीहरू, भूकम्पको देश भनेर कुन देशलाई चिनिन्छ? भुटान, जापान, चिली, इन्डोनेसिया भनेर छ। भूकम्प धेरै जाने चाहिँ जापानमा हो, त्यो कारणले जापानलाई चाहिँ भूकम्पको देश भनेर चिनिन्छ। चट्याङको देश भन्यो भने भुटान हुन्छ फेरि। जापानलाई अरू पनि विशेषताहरू छ। पूर्वको ग्रेट ब्रिटेन, सूर्य उदयको देश पनि भनिन्छ। पूर्वको ग्रेट ब्रिटेन भनेर र सूर्योदयको देश भनेर पनि जापानलाई चिनिन्छ। चिलीमा पनि धेरै भूकम्प जान्छ, तर भूकम्पको देश भनेर चाहिँ जापानलाई चिनिन्छ। चट्याङको भन्यो भने मात्रै भुटान हुन्छ है त साथीहरू। तलका भनाइ अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। प्रत्येक एक डिग्री देशान्तरमा 4 मिनट फरक पर्दछ भनेको छ, यो सही छ। 15 डिग्री अक्षांशमा 1 घन्टाको फरक पर्छ भनेको छ, यो चाहिँ गलत भयो है साथीहरू। किनभने समय नाप्ने भनेको चाहिँ जहिले पनि देशान्तरमा समय नापिन्छ र यो 15 डिग्री देशान्तरमा 1 घन्टाको फरक पर्छ भनेको भए यो सही हुन्थ्यो। 15 डिग्री अक्षांशमा भनेको भएर अक्षांशले दूरी नाप्ने हो, देशान्तरले समय नाप्ने हो। त्यो कारणले गर्दा क सही छ, ख चाहिँ गलत छ भन्ने अप्सन नम्बर बी चाहिँ यसको राइट एन्सर हुन्छ है साथीहरू। त्यो अक्षांशको ठाउँमा चाहिँ 15 डिग्री अक्षांशको ठाउँमा देशान्तर भयो भने अनि बल्ल दुईटै सही भन्न मिल्छ, किनभने देशान्तरले नाप्ने भनेको समय हो र अक्षांशले नाप्ने भनेको दूरी हो। अब ग्रिनविच मिन टाइम कुन देशमा पर्दछ भनेको छ। फिनल्यान्ड, बेलायत, अमेरिका, जर्मनी। सबै क्वेसनहरू सजिलो सजिलो मात्रै नै हुँदैन, सबै क्वेसन अप्ठ्यारो अप्ठ्यारो मात्रै नै हुँदैन, सबै मिक्स म्याक्स भएर आउँछ। यो ग्रिनविच मिन टाइम भनेको चाहिँ बेलायतमा पर्दछ। यसैलाई आधार मानेर चाहिँ संसारभरिको पारमाणविक समय निर्धारण गरिएको छ। पश्चिमतिर गयो भने ढिलो र पूर्वतिर गयो भने छिटो हुँदै जान्छ। यसैलाई आधार मानेर अन्तर्राष्ट्रिय पारमाणविक समय चाहिँ निर्धारण गरिएको छ। नेपालको चाहिँ गौरीशङ्कर हिमाल 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर निर्धारण गरिएको छ है त साथीहरू। विश्वको पुरानो खाद्यान्न बाली कुन हो? धान, मकै, गहुँ, भटमास। यो पनि सजिलो हो। विश्वको सबैभन्दा पुरानो खाद्यान्न बाली भन्यो भने भटमास हुन्छ। यसको अप्सन नम्बर घ चाहिँ सही एन्सर है साथीहरू। अब अमेरिका खोजी गर्ने व्यक्ति को हुन्? Christopher Columbus, Vasco da Gama, नाविक मेग्नल, त्यसै गरी एबेल तस्मान भनेर छ। र यसको सही एन्सर हुन्छ क्रिस्टोफर कोलम्बसले चाहिँ अमेरिकाको खोजी गरेका हुन्। भारतको भन्यो भने मात्रै भास्को डिगामा हुन्छ। न्युजिल्यान्डको भन्यो भने एबेल तस्मान हुन्छ। र यो चाहिँ सन् 1492मा अमेरिकाको खोजी क्रिस्टोफर कोलम्बसले गरेका हुन्। अर्कोमा जाउँ। म्याग्ना कार्टामा हस्ताक्षर कहिले भयो? सन् 1212, सन् 1512, सन् 1215, सन् 1515 भनेर छ। यसको सही एन्सर हुन्छ सन् 1215मा चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर गरियो। यो मानव अधिकारको पहिलो दस्तावेज र विश्वको सबैभन्दा पहिलो लिखित कानुन पनि मानिन्छ। बेलायतमा जारी भएको यो सन् 1215मा हस्ताक्षर भएको राजा जोन द्वितीयको समयमा है साथीहरू। तल दिएका मध्ये गलत भनाइ कुन हो?
भनेको छ। अब यसमा चाहिँ कुन गलत छ त्यही छुट्याउनु पर्यो। प्रथम विश्वयुद्धताका नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए, यो गलत हो। प्रथम विश्वयुद्धताका नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। जुद्ध शमशेर चाहिँ दोस्रो विश्वयुद्धताका थिए। त्यसै गरी नेपालले बेलायतलाई सहयोग गरेको थियो भनेको छ, यो चाहिँ सही छ। दुईजना व्यक्तिले भिक्टोरिया क्रस पाएका छन् भनेको छ, यो पनि ठिक सही नै छ है साथीहरू। यो प्रथम विश्वयुद्धको सम्बन्धमा चाहिँ क्वेसन सोधेको हो। त्यति बेला चाहिँ जुद्ध शमशेर नभएर चन्द्र शमशेर चाहिँ प्रधानमन्त्री थिए। अरू दुईटा चाहिँ सही ठिक छ। बेलायतलाई सहयोग गरेको थियो र दुईजना व्यक्तिले भिक्टोरिया क्रस चाहिँ पाएका थिए। त्यो भिक्टोरिया क्रस पाउने व्यक्ति को त भन्दा कुलवीर थापा र कर्णबहादुर थापा चाहिँ भिक्टोरिया क्रस पाउने दुईजना व्यक्ति हो है त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए को गलत छ, त्यही भएर गलत भनाइ कुन हो भनेकोमा यो ए को नै गलत भनाइ हुन्छ है। सही एन्सरै यही हुन्छ। ल अर्को क्वेसनमा जाउँ। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? 1920 जनवरी 10, 1945 अक्टोबर 24, 1946 अक्टोबर 24, 1920 जनवरी 24 भनेर छ। र यसको सही एन्सर हो 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घ अर्थात् युएनओको स्थापना भयो। अब यो 1920 जनवरी 10 भन्यो भने राष्ट्रसङ्घको हो। राष्ट्रसङ्घ मात्रै भन्यो भने 1920 जनवरी 10 हुन्छ। संयुक्त राष्ट्रसङ्घ चाहिँ 1945 अक्टोबर 24मा 51वटा राष्ट्रले हस्ताक्षर गरेका पछिल्लो राष्ट्र भनेको पोल्यान्ड हो है त। ल अंशुवर्मा कुन वंशका थिए? कर्णाट वंश, ठकुरी वंश, दशरथ वंश र सूर्य वंश भनेर छ। अंशुवर्मा चाहिँ ठकुरी वंशका थिए है साथीहरू। अंशुवर्मा ठकुरी वंशका थिए। उनले धेरै नै योगदान गरेका छन् नेपालको इतिहासमा। ल अर्कोमा जाउँ। पशुपतिमा कसले के गरेका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। अब विभिन्न काम गरेछ पशुपतिमा, त्यो चाहिँ कसले के गरे भनेर यहाँ दिएको छ। जसमध्ये पञ्चामृतले नुहाउने, महास्नान गराउने, भट्ट पुजारी राख्ने, स्वर्णमय बनाउने भनेर छ। यो पञ्चामृतले नुहाउने भनेको चाहिँ पृथ्वीनारायण शाहले हो, ए को वान हुन्छ। अनि महास्नान गराउने भन्यो भने फेरि अभय मल्ल हो। भट्ट पुजारी राख्ने भन्यो भने यक्ष मल्ल हो र स्वर्णमय बनाउने भन्यो भने भास्कर वर्मा हो। A one, B three, C four, D two गरेर अप्सन नम्बर ए चाहिँ सही एन्सर हो है साथीहरू। यो पञ्चामृतले नुहाउने भन्यो भने पृथ्वीनारायण शाह, अनि महास्नान गराउने भन्यो भने अभय मल्ल, भट्ट पुजारी राख्ने भन्यो भने यक्ष मल्ल र स्वर्णमय बनाउने भन्यो भने भास्कर वर्मा भनेर यसरी पशुपतिमा विभिन्न व्यक्तिहरूले गरेको कामको आधारमा चाहिँ प्रश्न रहेको है यो साथीहरू। राज्यलाई काठमाडौँ, पाटन र भादगाउँमा विभाजन गर्ने राजा को हुन् भनेको छ। अरिमल्ल, यक्ष मल्ल, प्रताप मल्ल र एलम्बर भनेर छ। र यसको सही एन्सर हुन्छ काठमाडौँ, पाटन र भादगाउँ भनेर विभाजन गर्ने भनेको यक्ष मल्लले हो। यक्ष मल्लले चाहिँ तीन टुक्रामा विभाजन गरेर आफ्ना छोराहरूलाई चाहिँ राज्य सुम्पेका, त्यो कारणले गर्दा यक्ष मल्ल चाहिँ राज्यलाई तीन टुक्रामा विभाजन गर्ने राजा हुन्। अब एनपिएल सिजन 2 को विजेता टिम कुन हो भनेको छ। अघिल्लो वर्ष पनि भयो, यो वर्ष पनि भयो गरेर दुईवटा भयो। अघिल्लो वर्ष चाहिँ जनकपुर बोल्ट्सले उपाधि जितेको थियो। यसपालि चाहिँ लुम्बिनी लायन्सले फाइनलमा सुदूरपश्चिम रोयललाई 4 विकेटले, 4 कि 6 विकेट, 6 विकेटले जितेर उपाधि जितेको हो। र यो प्लेअफमा खेल्ने चारवटै टिम हुन् सुदूरपश्चिम, काठमाडौँ गोर्खाज, विराटनगर किङ्स र लुम्बिनी लायन्स हुन्। लुम्बिनी लायन्सले चाहिँ 6 विकेटले जितेको एनपिएल सिजन 2 को उपाधि चाहिँ जितेको है त साथीहरू। घ चाहिँ यसको सही एन्सर हुन्छ। अर्को क्वेसनमा जाउँ।
धरहरा कसले निर्माण गरेका हुन्? गुणकामदेव, प्रताप मल्ल, भीमसेन थापा र अंशु वर्मा भनेर छ। र धरहरा निर्माण गरेको चाहिँ सर्वप्रथम भीमसेन थापाले हो है त। प्रधानमन्त्री हुँदा भीमसेन थापाले धरहरा निर्माण गरेका पहिलो पटकको। पछि भूकम्पले भत्काएर फेरि बनाएको छ। त सुरुमा निर्माण गरेको चाहिँ भीमसेन थापाले। अर्को नम्बरमा जाउँ। जोडा मिलाउनुहोस् भनेछ। सती प्रथा, कमैया प्रथा, हलिया प्रथा, कमलरी प्रथा भनेर छ। अब यसको अप्सन अनुसार चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। सती प्रथा भन्यो भने विक्रम सम्वत 1977मा भयो, A2 भयो। अनि कमैया प्रथा भन्यो भने बी 2057मा भयो, B1 भयो। A2 B1 भनेको अप्सन नम्बर ए चाहिँ सही एन्सर हो। हलिया प्रथा भन्यो भने 65मा र कमलरी प्रथा भन्यो भने 77मा है। सबैभन्दा पछाडि कमलरी प्रथा 77मा, हलिया प्रथा 65मा, कमैया प्रथा 57मा र सती प्रथा 1977मा है त साथीहरू। अप्सन नम्बर ए चाहिँ सही एन्सर हुन्छ यसको। अर्को क्वेसनमा जाउँ। निम्न कथनहरूबारे विचार गर्नुहोस् भनेको छ। ससुरा मर्दा बुहारी समेत विधवा हुने संस्कार सतार जातिमा रहेको छ भनेको छ। यो ठिक छ। ससुरा मर्दा बुहारी पनि विधवा हुने संस्कार चाहिँ सतार जातिमा रहेको छ। पुरुष मर्दा घोप्टो र महिला मर्दा उत्तानो पारेर गाड्ने चलन थारू जातिमा छ भनेको छ। यो दुवै ठिक छ है साथीहरू। यो पुरुष मर्दा घोप्टो र महिला मर्दा चाहिँ उत्तानो पारेर गाड्ने चलन छ थारू जातिमा र सतार जातिमा चाहिँ ससुरा मर्दा बुहारी पनि विधवा हुने चलन छ। यो दुवै ठिक छ 25 नम्बरको। अर्कोमा जाउँ। माथा तीर्थ औँसी भनेको छ। वैशाख शुक्ल पूर्णिमा, वैशाख कृष्ण औँसी, वैशाख शुक्ल पञ्चमी, वैशाख शुक्ल तृतीया भनेको छ। यो त सजिलो भइहाल्यो। औँसी भन्ने बित्तिकै औँसी खोज्न पर्यो। यो वैशाख शुक्ल औँसी, वैशाख कृष्ण औँसी भयो। यो चाहिँ अप्सन नम्बर ख चाहिँ सही एन्सर भयो है। अब यो कुशी औँसी भन्यो भने भाद्र कृष्ण औँसी हुन्छ। अब यो विभिन्न चाडको हरितालिका तिज, त्यसै गरी उसको दसैँको, तिहारको, यस्तो यस्तो। अक्षय तृतीया भन्यो भने वैशाख शुक्ल तृतीया भयो। वैशाख शुक्ल पूर्णिमा भन्यो भने फेरि ऊ भयो, के अरे बुद्ध जयन्ती भयो। यस्तो यस्तो जान्नुपर्ने हुन्छ साथीहरू। यसको सही एन्सर चाहिँ वैशाख कृष्ण औँसी है। वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? 21, 31, 41, 44 भनेर छ। यसको सही एन्सर हुन्छ 31वटा मौलिक हकको व्यवस्था गरेको छ वर्तमानको संविधानमा। यसको सही एन्सर चाहिँ 31 हो है। धारा 16देखि कतिसम्म? 46सम्म, धारा 46सम्म, धारा 16देखि धारा 46सम्म 31वटा मौलिक हकको व्यवस्था गरेको छ। कुन कुन धारामा कुन कुन मौलिक हक पर्छन् त्यो पनि पढ्नुहोस्। अब चालु आवधिक योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। चालु आर्थिक आवधिक योजना भनेको अहिले अन्त्य चाहिँ 85-86मा हुन्छ। 81-82देखि 85-86सम्मको 16 योजना चालु योजना हो। यसमा चाहिँ यसको अन्त्यसम्ममा चाहिँ प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ भनेको यो चाहिँ 2351 अमेरिकी डलर हो। अहिले चाहिँ 1456 अमेरिकी डलर छ। अब यो चाहिँ यति बेला योजनाको अन्त्यसम्ममा 2351 अमेरिकी डलर र दीर्घकालीन लक्ष्य भनेर 2100सम्मको छ, त्यसमा फेरि 12,100 भनेर यो अप्सन नम्बर घ चाहिँ सही एन्सर हुन्छ है साथीहरू। त्यो भन्यो भने फेरि दीर्घकालीन भन्यो भने 12,100 र चालु आवधिक योजनाको अन्त्यसम्ममा भन्यो भने 2351 सही एन्सर हुन्छ है त। अब अर्कोमा जाउँ। राष्ट्रिय चिया दिवस कहिले पर्छ, मनाइन्छ? वैशाख 15, ज्येष्ठ 15, आषाढ 15 र साउन 15 भनेर छ। र यसको सही एन्सर हुन्छ अप्सन नम्बर क चाहिँ सही एन्सर हो। राष्ट्रिय चिया दिवस वैशाख 15 गते मनाइन्छ। 2054 सालबाट मनाउन सुरु गरिएको चिया दिवस। अनि जेठ 15 भन्यो भने गणतन्त्र दिवस हो। अनि असाढ 15 भन्यो भने धान दिवस हो। यसरी दिवसको बारेमा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय दिवसहरूको बारेमा जान्न जरुरी छ। उब्जाउ भूमि कम भएका पाँचवटा जिल्लाको क्रम तल दिएका मध्ये कुन सही छ भनेको छ। यसमा चाहिँ म, मु, डो र हु भनेर अप्सन नम्बर ख चाहिँ सही एन्सर हुन्छ है त। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला चाहिँ यसको सही एन्सर हो। म, मु, डो र हु भनेर उब्जाउ भूमि कम भएका जिल्ला अप्सन नम्बर ख चाहिँ यसको सही एन्सर हुन्छ। उब्जाउ कम भूमि कम भएका जिल्ला मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला भनेर पुछरबाट पाँचवटा जिल्ला सबैभन्दा थोरै भएको मनाङ, त्यसपछि अलि थोरै भएको अलि धेरै भएको मुस्ताङ, त्योभन्दा ती दुईटाभन्दा अलि धेरै भएको डोल्पा, त्यसरी के सबभन्दा थोरै भएको चाहिँ मनाङ हो। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला, ममु डो र हु भनेर। अब अर्को क्वेसनमा जाउँ। एक गाउँ एक उत्पादन कार्यक्रम सुरुवात गर्ने विश्वको पहिलो राष्ट्र कुन हो भनेको छ। यो चाहिँ विश्वको पहिलो राष्ट्र जापान हो। जापानले चाहिँ एक गाउँ एक उत्पादन कार्यक्रम सुरुवात गरेको। नेपालमा चाहिँ 63-64देखि यो लागू भएको एक गाउँ एक उत्पादन कार्यक्रम र विभिन्न क्षेत्रमा उत्पादन हुने वस्तुहरूको आधारमा चाहिँ त्यो क्षेत्र छुट्याइदिएको छ। त्यसैको आधारमा चाहिँ कृषिलाई प्रमोट गर्ने चाहिँ यसको खास उद्देश्य हो। यो जापानमा चाहिँ 1979देखि चाहिँ जापानका मोरिहितो हिमाथुले चाहिँ यो एक गाउँ एक उत्पादन OBOP भनेर छ, वान भिलेज वान प्रडक्ट भनेर यो चाहिँ 1979मा चाहिँ सन् 1979मा जापानका मुरोहितो हिमाथुले सुरु गरेका थिए यसको। अर्को छ, आर्थिक सर्वेक्षण 81-82 अनुसार सबैभन्दा धेरै उद्योग कुन जिल्लामा रहेको छ भनेको छ। आर्थिक सर्वेक्षण यो 81-82मा सबैभन्दा धेरै उद्योग भनेको रूपन्देही, रूपन्देहीको सबैभन्दा धेरै उद्योग छ जिल्लागत रूपमा। कम भन्यो भने मनाङ हो र धेरै प्रदेशमा भन्यो भने बागमती हो, कम भन्यो भने फेरि कर्णाली हो है साथीहरू। ल अर्को जाउँ, तल दिएका भनाइहरूबारे विचार गर्नुहोस्। आर्थिक सर्वेक्षण 81-82 अनुसार 99% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भनेको छ। यो चाहिँ सही एन्सर हो। अनि अर्को छ, जम्मा विद्युत उत्पादन उक्त आर्थिक सर्वेक्षण अनुसार 3602 मेगावाट छ भनेको छ। यो दुइटै सही छ है। विद्युतको सङ्ख्या, विद्युत जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको 99% र जम्मा विद्युत उत्पादन क्षमता भनेको 3602 मेगावाट हो आर्थिक सर्वेक्षण 81-82 अनुसार, पछिल्लो आर्थिक सर्वेक्षण। यो दुइटै सही एन्सर हो है त। ल अर्कोमा जाउँ। नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो? यो सजिलो भइहाल्यो। बालाजु औद्योगिक क्षेत्र सबैभन्दा पुरानो, विक्रमसम्म 2016 सालमा स्थापना भएको बालाजु औद्योगिक क्षेत्र हो। र सञ्चालनमा नभएको भन्यो भने धनकुटा औद्योगिक क्षेत्र हुन्छ र सानो भन्यो भने भक्तपुर औद्योगिक क्षेत्र हुन्छ। र क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो भन्यो भने फेरि हेटौँडा हुन्छ है त साथीहरू। ल अर्कोमा जाउँ, 35 नम्बरमा संस्थानबारे तलका भनाइ विचार गर्नुहोस् भनेको छ। हाल नेपालमा सार्वजनिक संस्थान 45वटा छन्, यो सही छ। नाफामा रहेका 30वटा संस्थान छन् भनेको छ, यो गलत हो। नाफामा रहेका 28वटा संस्थान छन्, घाटामा रहेका 15वटा, यो पनि सही छ। नाफामा रहेका 28वटा, घाटामा रहेका 15वटा र कारोबार शून्य भएका 2वटा गरेर 45वटा हो। खको गलत छ, अप्सन नम्बर बी सही छ। क र ग सही, ख चाहिँ गलत भन्ने यो चाहिँ अप्सन ठिक छ है त। 45वटा मध्ये 30वटा होइन 28वटा चाहिँ संस्थान नाफामा छन् है साथीहरू, 15वटा घाटामा र 2वटा चाहिँ कारोबार शून्य छ। राष्ट्रिय सडक सञ्जालमा जोडिएको अन्तिम जिल्ला सदरमुकाम कुन हो भनेको छ। यो चाहिँ हुम्लाको सिमीकोट है साथीहरू। यो राष्ट्रिय सडक सञ्जालमा जोडिएको अन्तिम जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट हो। यसको सही एन्सर ख हुन्छ। हुम्लाको सिमीकोट कहिले त भन्दा विक्रमसम्म 2082 साल असार 22 गते चाहिँ जोडिएको है। अन्तिम जिल्ला अरू सबै जोडिसकेका छ, यो हुम्लाको बाँकी थियो। हुम्लाको पनि 2082 साल असार 22 गते जोडिएको छ। अर्कोमा जाउँ। हरेक वर्ष कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1, असोज 1, कार्तिक 1, पौष 1। हरेक वर्ष कर दिवस, राष्ट्रिय कर दिवस मङ्सिर 1 गते मनाइन्छ। मनाउन थालिएको चाहिँ 2069 सालबाट हो र यसको 82को नारा चाहिँ कर प्रणालीको सार लगानीको आधार भन्ने हो। कर प्रणालीको सार लगानीको आधार भन्ने चाहिँ यसको नारा हो। मङ्सिर 1 गते हरेक वर्ष राष्ट्रिय कर दिवस मनाइन्छ है त। ल, 38 नम्बरमा जाउँ। आसियानका सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। आसियानको 47औँ शिखर सम्मेलन बैङ्ककमा सम्पन्न भयो भनेको छ। अनि त्यसै गरी यो गलत हो। अर्को चाहिँ 47औँ सम्मेलन सन् 2025 अक्टोबर 26 28मा भएको थियो भनेको छ। अक्टोबर 26 28मा भएको थियो भनेको छ। यो पनि गलत हो। यो चाहिँ सही हो है साथीहरू। 47औँ सम्मेलन चाहिँ सन् 2025को अक्टोबर 26 र 28मै भएको हो। तर 47औँ शिखर सम्मेलन चाहिँ ब्याङ्ककमा होइन, त्यो चाहिँ क्वालालम्पुरमा भएको हो। त्यसैले क ठिक, बेठिक, ख ठिक भन्ने चाहिँ सी चाहिँ अप्सन राइट हुन्छ है। यो ब्याङ्ककमा नभएर क्वालालम्पुरमा चाहिँ भएको हो कि यो 47औँ आसियानको सम्मेलन। ल, अब नेपालमा राष्ट्रिय जनगणना कति कति वर्षमा गरिन्छ भनेको छ। यो पनि सजिलो भयो, 10-10 वर्षमा गरिन्छ गणना, राष्ट्रिय गणना, जनगणना। अब यो चाहिँ पछिल्लो भनेको 78को हो। अब सुरुवात चाहिँ 1968बाट भएको हो। सर्वप्रथम कम्प्युटरको प्रयोग 2028मा गरिएको हो। यसरी चाहिँ भन्नु पर्यो है साथीहरू। अब यो 10-10 वर्षमा चाहिँ राष्ट्रिय गणना गरिन्छ। अर्को छ, फुटबलको प्रतिष्ठित अवार्ड बालन डिओर 2025को पुरुषतर्फको विजेता को हुन् भनेको छ। Lionel Messi, Lamine Yamal, Cristiano Ronaldo, Ousmane Dembele भनेर छ। यसको सही एन्सर हुन्छ ओस्मान डेम्बेले चाहिँ सही एन्सर हुन्छ। फरवार्ड चाहिँ फ्रान्सका फरवार्ड हुन् उनी। क्लब चाहिँ पेरिस सेन्ट जर्मनका हुन्। र उनले चाहिँ अहिले भर्खरै रिसेन्ट चाहिँ फिफा वर्ष खेलाडीको उपाधि पनि जितेका छन् ओस्मान डेम्बेलेले। त्यो मेरो पछि समसामयिकको भिडियो उसमा आउँछ तपाईँहरूलाई। समसामयिकको मैले यस्तै तपाईँहरूलाई प्रस्तुत गर्छु, त्यसमा चाहिँ अलि समयपछि आउँछ। अब यो बालन डिओर पनि 25को ओस्मान डेम्बेलेले जितेका। महिलातर्फ भन्यो भने फेरि आइताना बोनमती हुन्, आइताना बोनमती हुन्। उनी चाहिँ स्पेनको राष्ट्रिय फुटबल खेलाडी है त। ल, अब अर्को 41 नम्बरको छ, सगरमाथा संवाद केसँग सम्बन्धित छ? सगरमाथाको सरसफाइ, जलवायु परिवर्तन, सूचना प्रविधि, विद्युतीय शासन भनेर छ। यसको सही एन्सर हुन्छ जलवायु परिवर्तन। जलवायु परिवर्तनको असरको कारणले गर्दाखेरिमा नेपालमा हिमालहरू पग्लेर जाने, सगरमाथाको पनि हिउँ पग्लेको कारणले गर्दाखेरिमा त्यसमा विश्वको ध्यान आकर्षण गराउनलाई यो कार्यक्रम सञ्चालन गरेको। त्यसैले सगरमाथा संवाद चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित छ। 25 बुँदे आह्वान पत्र अगाडि सारेको यो चाहिँ 2082 दुई महिना जेठ महिना 2देखि 4 गतेसम्म चाहिँ सञ्चालनमा आएको हो है त। ल, अब 42मा जाउँ। 97औँ ओस्कर सन् 2025मा सर्वोत्कृष्ट फिल्म कुन घोषित भयो भनेको छ। यो चाहिँ अनोरा भन्ने फिल्म चाहिँ 25को ओस्कार अवार्ड विजेता फिल्म हो है त साथीहरू। यो अनोरा भन्ने फिल्म चाहिँ 25को ओस्कार अवार्ड हो, विजेता हो। र यसमा चाहिँ छनौट भएको नेपालको भनेको साम्बाला भन्ने छनौट भएको हो। ओपनहाइमर भनेको चाहिँ फेरि 24को विजेता हो है त। नेपालबाट छनौट भएको भन्यो भने साम्बाला हो, अनि ओपनहाइमर भन्यो भने 24को हो। तपाईँले यसको फिल्म अनि यो त्यसपछि उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेत्री त्यो पनि हेर्नुहोला। अब अर्को छ, सन् 2026को फिफा विश्वकपमा कति राष्ट्र सहभागी हुँदैछन् भनेको छ। 32, 40, 48, 52 भनेर छ। यसको सही एन्सर हुन्छ 48 हुन्छ। पहिलो पटक चाहिँ फिफा विश्वकपमा 48 राष्ट्रको सहभागिता हुँदैछ यसपालि सन् 2026को फिफा विश्वकपमा मेक्सिको, अमेरिका र क्यानाडामा संयुक्त रूपमा आयोजना हुँदैछ। अब 26को जुनमा, जुन र जुलाईमा खेलहरू हुन्छ है त साथीहरू। अर्को छ इन्सुलिन केसँग सम्बन्धित छ भनेको छ। इन्सुलिन भनेको यो मधुमेह, सुगर के, सुगरसँग सम्बन्धित चाहिँ छ यो इन्सुलिन भनेको। सही एन्सर हुन्छ अप्सन नम्बर ख है त। अर्को छ जोडा मिलाई सही उत्तर छान्नुहोस्। रक्त अल्पता, आयोडिन, अन्धोपन, लामखुट्टे भनेर यसरी दिएको छ। रक्त अल्पता भन्यो भने फलामको कारणले हो। रगतमा फलामको मात्रा कम भयो भने चाहिँ के हुन्छ त भन्दा रक्त अल्पता हुन्छ। त्यसै गरी आयोडिन चाहिँ गलगाँड हुन्छ आयोडिनको कमी भयो भने। अनि अन्धोपना चाहिँ भिटामिन ए को कारणले रतन्धो लाग्छ। अनि लामखुट्टेले चाहिँ डेङ्गु भनेर छ। यो चाहिँ A2 B1, अन्धोपना C4, यो चाहिँ बी चाहिँ अप्सन बी चाहिँ सही एन्सर हो है साथीहरू यसको। रक्त अल्पता फलामको कमीले, आयोडिनको कमीले गलगाँड, अन्धोपन भन्यो भने भिटामिन ए भयो, रतन्धो लाग्छ। अनि त्यसै गरी लामखुट्टेको टोकाइको कारणले डेङ्गु रोग लाग्छ है त। अर्कोमा जाउँ 46 नम्बरको क्वेसन। विद्युतका पिता भनेर कसलाई चिनिन्छ? Newton, Macmillan, Michael Faraday, Einstein भनेर छ। सापेक्षवादको भन्यो भने मात्रै अरू हुन्छ। यो चाहिँ माइकल फाराडे हुन्छ है त। माइकल फाराडेलाई चाहिँ विद्युतका पिता भनिन्छ। संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कतिवटा छन् भनेको छ। संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा 6वटा छन्। सबैभन्दा पछि मान्यता पाएको भनेको अरबी भाषा हो। त्योभन्दा अगाडि कुन कुन छन् त भन्दा अङ्ग्रेजी, फ्रेन्च, रसियन, स्पेनिस, अरबी र चाइनिज गरेर 6वटा भाषाहरूले चाहिँ आधिकारिक भाषाको मान्यता पाएका छन्। सबैभन्दा पछि मान्यता पाएको भनेको अरबी भाषा हो है त। अब 48 नम्बरको क्वेसनमा जाउँ साथीहरू। संयुक्त राष्ट्रसङ्घका महासचिवको आधारमा जोडा मिलाउनुहोस्। उथान्त, ट्रिगवेली, बुत्रोस बुत्रोस घाली, कुर्त वाइल्डहाइम भनेर छ। यो भनेको महासचिव हो विभिन्न देशको र कुन कुन देशका हुन् भनेर चाहिँ पत्ता लगाउनुपर्छ। उथान्त भन्यो भने बर्मा भयो, A3। ट्रिगवेली भन्यो भने नर्वे भयो, B1, A3 B1 भनेको यो डी मात्रै रहेछ, यही सही एन्सर हो है त। बुत्रोस बुत्रोस घाली भन्यो भने इजिप्ट र कुर्त वाइल्डहाइम भन्यो भने चाहिँ अस्ट्रिया हो। यो चाहिँ अप्सन नम्बर डी चाहिँ यसको सही एन्सर हुन्छ। र यो ट्रिगवेली भन्ने महासचिव चाहिँ सबैभन्दा पहिलो नर्वेको संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव हो, नर्वेको हो है त। त्यो पनि जान्नु होला। तलका भनाइ विचार गरी सही उत्तर छान्नुहोस् भनेको छ। हाल गोरखापत्र 46 भाषामा प्रकाशित हुन्छ। अन्तिम भाषा कुलुङ हो भनेको छ। यो दुइटै सही छ है साथीहरू। यहाँ अप्सनहरू लेख्न यताउता गर्न छुटेछ, टाइपिङ गर्दा मिस्टेक भएको हुनसक्छ। यो चाहिँ 46 औँ भाषा हो गोरखापत्रको कुलुङ र अन्तिम भाषा पनि कुलुङै हो है त। त्योभन्दा पछाडि छैन। यो चाहिँ दुवै सही भनेर भन्नु पर्यो। यो दुवै सही छ है। यो 49को त्यहाँ टाइपिङ छुटेछ अलिकति। ल अब 50 नम्बरमा सन् 2025को मानव अधिकार दिवस कतिौँ मानव अधिकार दिवस हो भनेको छ। यसरी कतिौँ भनेर नसोधे पनि यसको विषयमा चाहिँ नाराहरू यस्तो कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ। अब यो 77औँ हो। हरेक वर्ष डिसेम्बर 10मा चाहिँ मानव अधिकार दिवस मनाइन्छ। मानव अधिकार घोषणापत्र सन् 1948को डिसेम्बर 10मा चाहिँ जारी भएको भएर त्यो चाहिँ हरेक वर्ष चाहिँ डिसेम्बर 10लाई मानव अधिकार दिवसको रूपमा मनाइन्छ। 25को नारा चाहिँ human rights our everyday essentials भन्ने चाहिँ रहेको छ है त। 25को मानव अधिकार दिवसको नारा human rights our everyday essentials भन्ने चाहिँ मानव अधिकार दिवस सन् 2025को नारा रहेको छ है त साथीहरू। ल साथीहरू, अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, प्रभावकारी छ भने यसो कमेन्ट गर्नुहोला, कुन टपिकमा चाहिँ भिडियो ल्याउँदा उपयुक्त हुन्छ। अब अर्को महिना त लास्ट लास्टमा शाखा अधिकृतको प्रथम पत्रको इक्जाम पनि हुन्छ होला।
तपाईँहरूलाई केही जिज्ञासा छ त्यस्तो कुनै विषयमा यसो छ भनेदेखि मैले आफ्नो क्षमताले भ्याएसम्म प्रस्तुत गर्ने कोसिस गर्छु। यसो लाइक कमेन्ट गर्नुहोला साथीहरू है। सहयोग गर्नुभयो भने मलाई हौसला पनि मिल्छ र अघि बढ्नलाई अझै राम्रो राम्रो कुराहरू राखेर यसरी नै प्रस्तुत गर्नलाई हौसला पनि मिल्छ। ल हस् त साथीहरू,